समस्त सिक्किमका श्रोतागणहरू, आदरणीय सिक्किमे जनता जनार्दन, आजको यो भेटवार्तामा भिडियो मार्फत दुई चार कुरा गम्भीर कुराहरूमा म तपाईहरू समक्ष आइरहेछु र विशेष तपाईहरूको जानकारीको लागि जो आज सिक्किममा विभिन्न विषय सम्बन्धी घटनाहरूलाई हेर्दा आज हाम्रो सिक्किम एउटा गम्भीर अवस्थामा गुज्रिरहेको हामी बुझ्छौँ। बेशक सारा सिक्किमको जनताले आजको वर्तमान सरकारलाई विश्वास गरेर परिवर्तनको नाममा ठुलो जनमत दिएर 25औं वर्षको लामो शासनमा बसेको एसडीएफलाई पन्छाएर आज नयाँ सरकार स्थापित गर्नुभयो र सँगसँगै केही समयको लागि विपक्षीको ड्रामा गरेर भए पनि भाजपा पनि आज गठबन्धन सरकारमा सामेल भइसकेको छ, एउटा राष्ट्रिय पार्टी। र एकापट्टि राजनीति दिन प्रतिदिन सिक्किमेको लागि एउटा शोचनीय विषय बन्दैछ भने अर्कोपट्टि महामारी कोरोना भाइरस सिक्किममा बढेको संख्या, वृद्धिको संख्याले प्रत्येक सिक्किमे जनता आज भयावह बन्नु परेको छ। र विपक्षमा आज यस्तो खालको अवस्था आइपरेको छ कि चुनावको समयमा हामी आआफ्नो पार्टी आफ्नो आफ्नो कार्यक्रम लिएर अलग्गै भएको थियौँ, तर ठिक समयकै त्यो चुनावकै मुखमा श्री राम माधवले दिल्लीबाट एउटा समाचार दिनुभएको थियो, जसको मार्फत एसकेएम र भाजपाको गठबन्धन भयो भनेर। र त्यो समाचारले यहाँ सनसनी भयो र विशेष गरी एसकेएमका कार्यकर्ताहरूले खुब विरोध गरेका थिए त्यस समय। र चुनावको मुखमा उहाँहरू यस्तो अवस्थामा पर्दाखेरि पनि जोरथाङमा उहाँहरूको उच्च स्तरीय बैठक भएको थियो र त्यो बैठकमा सिक्किमको जनताको अगाडि एसकेएमले भाजपासँग हामी अब गठबन्धन छैनौँ भनेर उहाँहरूले जनताको मत लिनु प्राप्त गर्नुभयो। भाजपा पनि एउटा राष्ट्रिय पार्टी हो, तर सिक्किमको हालत, सिक्किमको जो साम्प्रदायिक एकता, सद्भावना र शान्ति विश्वास गर्ने सिक्किमका धर्मपरायण जनताहरू, विशेष गरी अल्पसंख्यक इसाई, मुसलमान, बौद्धहरूको निम्ति भाजपाको संलग्नता एउटा खतराको अवस्था बनिन्थ्यो र नै एसकेएमले त्यस दिन जनतालाई, आफ्नो कार्यकर्तालाई विश्वास दिन सकेको थियो, विशेष गरी नेताले, कि हामी भाजपासँग हाम्रो सम्बन्ध हुँदैन भनेर। तर आज त प्रत्यक्ष रूपमा जनताको अगाडि छ कि एसकेएमको नेता कति विश्वासी हुनुहुन्छ। आज दुःख लाग्दो अवस्था छ सिक्किमको राजनीति। जुन विगत चुनावमा जनताले जनमत दियो, 17वटा एसकेएमको पक्षमा विधानसभा सिटहरू हासिल गर्न सके र 15वटा एसडीएफले गर्न सक्यो र 17वटामा दुईटा उपचुनावको लागि खाली गर्नु पर्यो, किनभने श्री कुङ्गा निमाले र दुईटा सिट जित्नु भएको थियो एकजना सदस्यले भने एसडीएफको दुईजना डिटी लेप्चा र स्वयं भूतपूर्व मुख्यमन्त्री श्री पवन चामलिङले दुई क्षेत्रबाट जितेकोले गर्दा तीनवटा सिट खाली हुनु पर्यो र उपचुनाव भयो। र उपचुनावमा जाँदा पनि सर्वप्रथम एसकेएम पार्टीले एउटा यस्तो कमजोरी देखायो, आजसम्म सिक्किममा कहिले पनि यस्तो खालको हालत देख्नु परेको थिएन। यहाँका मानिसहरूले क्षेत्रीय पार्टीमा खुब विश्वास गर्छन् जनताहरूले र सबै कस्तो कस्तो अवस्थामा पनि 1979देखि क्षेत्रीय पार्टीलाई यहाँको जनताले जिताउने गरेको छ। तर यसपालिको जुन हालत हामीले देख्न सक्यौँ, यो एकदमै धोखापूर्ण थियो, दुःखमय थियो। जनतालाई एउटा विश्वासको अवस्था भयो कि दुईटा बीएल सिट, भुटिया लेप्चा सिट, एउटा गान्तोक जो श्री कुङ्गा निमाले निर्वाचित हुनुभएको क्षेत्र र साङ मार्तम सोनाम भेन्जुङपा जो एसकेएमका सदस्य जो विधायक विधानसभाको उम्मेद्वार हुनुहुन्थ्यो, त्यो दुईटा क्षेत्र भाजपालाई एसकेएमले आफ्नो षड्यन्त्रपूर्ण कार्यक्रम अन्तर्गत सघाउनु पर्यो। भाजपाको उम्मेद्वारलाई कमलको चिन्हमा भोट मागेर श्री गोले साहबले चुनावमा पनि घोषणा गर्नुभयो कि यो एउटा ऐतिहासिक घटना हो कि विपक्षलाई सत्ता पक्षले जिताउन सक्यौँ भनेर एउटा उहाँको घोषणा थियो। तर उहाँलाई राम्रो लाग्यो होला, तर सिक्किमे जनतालाई बहुतै विश्वास घटना थियो। र आज आएर सिक्किम यस्तो अवस्थामा पुगिसकेको छ कि राष्ट्रिय पार्टी, एउटा राष्ट्रिय पार्टी भारतीय जनता पार्टीका राज्य इकाइका अध्यक्षलाई एसकेएम सरकारमा एउटा एडभाइजरमा नियुक्त गरियो भने 7 जना विधायकहरूलाई पनि एडभाइजरमा नियुक्ति गरेको आदेश सरकारले जारी गरेको छ 14 तारिक अगस्तको दिन। त भन्नुहोस् जनता जनार्दन, तपाईहरूले यो उम्मिद गर्नुभएको थियो कि समस्त हाम्रो क्रान्तिकारी भाइ बहिनीहरूलाई म प्रश्न गर्न चाहन्छु कि तपाईहरूले त्यो क्रान्ति सिक्किमको मर्यादाको लागि, सिक्किमे क्षेत्रीय पार्टीको एउटा होनहार विचारको लागि, सिक्किमको एउटा मान मर्यादाको लागि तपाईहरूले कत्रो त्याग बलिदान गर्नुभयो र आज त्यो पार्टी जब सत्तामा आयो, के जरुरी थियो? जरुरी थिएन। तर कहाँ चुक्यौँ हामी कि भन्दाखेरि केवल केवल नेताले, शीर्ष नेताले, अध्यक्ष, एसकेएमका अध्यक्ष केवल 6 महिनासम्म उहाँलाई जुन चाहिँ चुनावी उहाँको उपयोग्यता थिएन, तर राज्यपालले संविधानको गरिमालाई कुल्चेर जुन चाहिँ उहाँलाई एउटा अवस्था दियो, 6 महिना एउटा मुख्यमन्त्रीको अवस्था पाउनु उहाँको लागि काफी थियो। उहाँ अगर सिक्किमप्रति इमान्दार हुनुहुन्थ्यो भने अथवा आफ्नो पार्टी सिक्किम क्रान्तिकारी मोर्चाको सिद्धान्त र नीतिप्रति अगर उहाँ इमान्दार हुनुपर्थ्यो भने सायद उहाँले उपचुनावको लागि मरिमट्नु पर्ने थिएन। र उहाँले जुन जनतालाई दिनुभएको थियो घोषणा पत्रमा, घोषणाहरूमा, सम्बोधनहरूमा कि एक पद एक अवस्था हुन्छ, एउटा जस्तो चिफ मिनिस्टर अलग्गै, पार्टी प्रेसिडेन्ट अलग्गै हुन्छ भनेर 6 महिनाको मियादसम्म उहाँले मुख्यमन्त्री गरे तापनि त्यसको बादमा पार्टीको अध्यक्ष भएर कसैलाई आफ्नो योग्य विधायकहरूलाई बनाइदिएको भए तपाईँले दुईटा सिट भाजपालाई समर्पण गर्नु जरुरी पर्ने थिएन। तपाईँले समर्पण गर्नु भनेको सिक्किमेको अस्तित्व समर्पण गर्नु हो। बीएल सिट जुन भुटिया लेप्चा सिट कस्तो सिक्किमको एउटा गरिमामय सिट हो, जसलाई RC Paudel versus Union of India and others जुन चाहिँ जजमेन्ट छ त्यसले बीएल सिटको कत्रो ठुलो जुन चाहिँ संविधानमा पनि नभएको, भारतीय संविधानदेखि पनि अलग्गै अक्षुण्णताको अवस्थालाई बचाएर राखेको थियो भने सिक्किमको जनमत प्राप्त गरेको क्षेत्रीय पार्टीले समर्पण गर्यो भाजपालाई। त्यति मात्र होइन, तपाईँले प्रतिवाद दिवस मनाउनुहुन्छ प्रत्येक साल 11 तारिक फेब्रुअरी 2013मा। तपाईँको पार्टी जन्मिएको थियो 4 तारिक फेब्रुअरी 2013मा। एक हप्ता पुग्दाखेरि तपाईँको पार्टीमा कत्रो हमला भयो। त्यो हमलाको भिडियो खुब सर्कुलेसन गर्नुभयो, एफआइआर भयो, सुप्रिम कोर्टसम्म केस पुग्यो, 6 वर्ष केस चल्यो। जब तपाईँहरू त्यो भावनासँग जनता जोडिएर साँच्ची नै क्रान्तिकारीमाथि अत्याचार भयो, पुलिसको बर्बरता भयो, जबकि अक्षय सचदेवा त्यस दिन उसको कुनै पनि अवस्थाले उसलाई त्यो ठाउँमा गएर त्यो खालको हरकत देखाउनु संविधान कानुनले दिँदैन थियो। विश्वको कुनै पनि ह्युमन राइट्स संस्थाले यो कुरोलाई एन्टरटेन गर्दैन, यसको महत्त्व राख्दैन। कसै पनि मानवतामा विश्वास गर्ने कुनै पनि विश्वको मानव अधिकारलाई मान्यता दिने जनताले त्यो दिनको घटना 11 तारिक फेब्रुअरी 2013 मा एसकेएमका पार्टी मुख्यालयमा हमला भएको त्यो दृश्यलाई कसैले पनि सहन गर्न सक्दैन। र सुप्रिम कोर्टले एउटा आयोग नियुक्ति गर्यो र एक आयोग सदस्यको नियुक्तिले सिक्किममा आएर सब कुरो भयो, जाँच पडताल भयो, सब कुरो तयारी भयो। तर सरकारमा तपाईँ जितेर आएपछि तपाईँले 6 वर्ष बादमा आफ्नो पार्टीको माथि भएको हमला, नेता भएपछि त्यो माथि कति इमान्दार हुनुपर्छ। हाम्रो त हामी सङ्ग्राम के अरे एसकेएमको हामी कार्यकर्ता होइनौँ, एउटा शुभचिन्तक मात्रै हौँ। त्यो दिनदेखि लिएर आजसम्म हाम्रो चित्त दुख बुझेको छैन भने तपाईँ त्यो पार्टीको अध्यक्ष भएर तपाईँको नेतृत्वमा आज सरकार चलेकोले त्यो मान्छेलाई तपाईँले भएको उनको विरोधमा भएको केसलाई फिर्ता लिनुभयो। त्यसको डकुमेन्ट हाम्रो मेरोमा छ, म तपाईँहरूलाई देखाइदिनेछु जनतालाई। र त्यो कुरोहरूलाई हेर्नुहोस् क्रान्तिकारी भाइ बहिनी दाजुभाइहरू, राजनीति सिद्धान्तमा उभिएन, राजनीति नीतिमा उभिन सकेन, राजनीतिलाई डोहोऱ्याउने नेतामा सिद्धान्त र नीति छैन भने भविष्य तपाईँहरूको अन्धकार छ। त्यो देश अन्धकारमा जान्छ, त्यो जनताको भविष्य अन्धकारमा जान्छ। यो निश्चित रूपमा लेखेर राख्नुहोस्। आज यसको घटनाले 1 वर्ष अलिकति मात्रै तपाईँहरू सरकार चलाउँदा आज सिक्किमको हालत के भइसक्यो, आज सिक्किमे जनताको अवस्था के भइसक्यो। र तपाईँलाई याद छ कि सिक्किमका मुख्यमन्त्री महोदय, तपाईँ पार्टी सत्तारूढ पार्टीको अध्यक्ष पनि हुनुहुन्छ, तपाईँलाई मेरो प्रश्न हो, त्यो दुईटा घटना, दुईटा विधायक भाजपालाई सरेन्डर गर्नु र तपाईँको पार्टीलाई हमला भएको काण्डलाई तपाईँले त्यो एफआइआर विथड्र गरेर केसलाई थन्काउनु, त्यो केही होइन। तपाईँले खुदले आफ्नो नीति, आफ्नो सिद्धान्त र पार्टीको आत्मा सम्मानलाई तपाईँले छुरी हान्नुभयो। पार्टी घायल भयो, सिक्किम क्रान्तिकारी मोर्चा घायल छ। र आज जति नै तपाईँहरूले कार्यक्रम गर्नुहुँदैछ, झुटदेखि उता केही पनि गरेको छ, खालि ठग्ने ढाँट्ने कार्यक्रम गर्नुहुँदैछ। म तपाईँहरूको अगाडि भर्खरै 17 तारिक, गत 17 तारिक अगस्तको घटना पेपरको मैले कुरा गर्दैछु, समाचारमा जो प्रकाशनमा आएको थियो कि केही सरकारको भनाइअनुसारले आइटी सूचना प्रौद्योगिकी, इन्फर्मेसन टेक्नोलोजी विशेषज्ञहरू, टेक्निसियनहरू बङ्गलोरबाट सिक्किम प्रवेश गरे। घटना हो 16 तारिक अगस्तको। त्यतिन्जेल सिक्किमको जनतालाई कसैलाई थाहा थिएन र तिनी आइटीको मानिसहरूले सिक्किम राज्य सरकारको सचिवालयमा ठुलो एउटा बैठकमा भाग लिनुभयो। उहाँहरूले आफ्नो डेलिभरेसन, आफ्नो सम्बोधन दिनुभएको पुरा भाइरल थियो सोसियल मिडियामा अथवा समाचार पत्रमा। र त्यस सभामा आइटी विभागका सचिव पनि उपस्थित हुनुहुन्थ्यो, विभिन्न अधिकारीहरू हुनुहुन्थ्यो। सँगसँगै सिक्किम इकोनोमिक रिभाइभल कमिटीका अध्यक्ष श्री सोनाम भेन्जुङपा लगायत विधायक, अन्य विधायक आदित्य गोलेको उपस्थिति थियो। त बताउनुहोस् सरकारले के एउटा आइटीको टेक्निसियनले यत्रो उच्च स्तरीय राज्यको उच्च स्तरीय सभालाई सम्बोधन गर्नु कसरी जरुरी पर्यो, कसरी जरुरी पर्यो? र अघिल्लो घटना 1 तारिक जुलाई 2020 मा जुन चाहिँ मल्लीको घटना भयो, त्यसमा पनि सरकार पक्षले in in out out miscommunication भनेर जनतालाई गुमराह गरिदिनु भयो। र त्यसरी नै प्रोटोकलको अवहेलना सरकार पक्षबाट गरेको रङ्गेलीको घटना होस् या विभिन्न घटनाहरूले देखाइरहेछ। र हामी विपक्षमा रहेको सिक्किम प्रदेश कङ्ग्रेसले प्राथमिक अवस्था, लकडाउनको प्राथमिक कालदेखि हामीले भनेको हौँ कि सिक्किमको पुरानो एसटिएनएम हस्पिटल जो खाली थियो त्यसलाई कोभिड हस्पिटल बनाऊ र त्यो सोकेथाङको हस्पिटल जनताको सेवामा बसोस्।
र यस्तो घडीमा जुन विश्वको हालतलाई हेर्दाखेरि कोभिडको लागि अलग्गै हस्पिटल बनाइँदैछ भने किन हाम्रो खाली छ त्यो हस्पिटल, त्यसलाई किन उपयोगमा नल्याउने भनेर हामीले बार बार सरकारको अगाडि जनताको पक्ष लिएर बिन्ती चढायौँ। तर तपाईँहरूको अहम भावना होला या त एउटा सत्तामा बसेको मानिसहरू भएर, नेताहरू भएर सत्तारूढ पार्टीले विपक्षको भावनालाई साथ दिनु भएन, बुझिदिनु भएन भने त्यसको अन्याय कसलाई जान्छ? सरासर जनतालाई जान्छ। आजको यो घटनाले प्रष्ट गर्छ यो कुरो। आज तपाईँहरूले के गरिदिनु भयो? सरकारले मणिपाल हस्पिटललाई तल कोभिडमा जब सङ्क्रमण बढ्दै गएपछि सोकेथाङ हस्पिटललाई तपाईँहरूले कोभिडको उपचारको लागि गरेर जनताको अन्य बिमारीहरूको लागि सीआरएच मणिपाललाई मनोनित गरिदिनु भयो सरकारले। आज भन्नुहोस्, जनतालाई कस्तो आपत छ? लकडाउनको पिरियडमा कुनै कमाइ छैन, केही छैन, बिमारी उपचारको लागि जाँदा मणिपालले त फ्री ट्रिटमेन्ट दिँदैन। भारतको स्वास्थ्य विभागले अथवा स्वास्थ्य ऐनले नागरिकलाई सुविधा जुन चाहिँ दिएको छ त्यसमा सारा सिक्किमको जनता वञ्चित हुनु परेको छ। र आज मणिपालको कारणले यस्तो यस्तो घटनाहरू देख्नु पर्यो कि हामी साँच्चै भनौँ भने भन्नु नसक्ने अवस्था। त्यहाँ जनताले सही रूपमा उपचार नपाएको हामीले भाइरल जनता खुदै बोलेको भिडियोहरू हामीले विभिन्न सञ्चार माध्यमबाट देख्नु परिरहेको छ, घटनाहरू देख्नु परिरहेको छ। यो जिम्मेवारी कसको हो? तपाईँहरू सत्तारूढ शासनमा बस्ने सरकारको हो। आज भाजपा राष्ट्रिय पार्टी पनि आज संलग्न हुनुहुन्छ, राज्यपाल खुदै पनि त्यसमा संलग्न हुनुहुन्छ। राजनेपालको दिन दुनियाँभरको दिन प्रतिदिनको अर्डरहरू, प्रमोसन र ट्रान्सफर र अपोइन्टमेन्टको हामी देखिरहेको छौँ। र आज यति विघ्न भाजपा एसकेएमको गठबन्धन सरकार यति कमजोर किन छ? एउटै कारण हो, तपाईँहरू इमान्दार छैन, जनताप्रति इमान्दार छैन, सिक्किमप्रति इमान्दार छैन। हुनुहुन्छ भने केवल केवल सत्ताको पक्ष, सत्ताको लोभी हुनुहुन्छ र त्यसबाट कसरी तपाईँहरू छिटोभन्दा छिटो जो तपाईँहरूले अघिल्लो सरकारलाई दोष दिने गर्नुभएको थियो, 25 वर्षमा यहाँ भ्रष्टाचार भयो, आज तपाईँहरू त्योभन्दा टाढो कहीँ पनि जानुभएको छैन, त्यही बाटोमा हुनुहुन्छ तपाईँहरू। त्योभन्दा पनि गम्भीर रूपले कमसेकम अघिल्लो सरकारमा यो हालत त देख्नु परेको थिएन होला सिक्किमको जनताले, चाहे भुइँचालाको काण्डमा हो, जस्तै हालतमा यस्तो हालत देख्नु परेको थिएन। योभन्दा राम्रो उम्मिद गरेन नि तपाईँहरूलाई साथ दिएको थियो, तर आज जनता मजबुर भन्नुभएको छ कि सिक्किमको जनता अघिल्लो 25 वर्षभन्दा तितो अनुभव थियो भने यो अझै घोर तितो शासन अनुभव गर्नु परेको छ। र हामी जनताको तर्फबाट तपाईँलाई प्रश्न गर्न चाहन्छौँ, त्यो IT technician जुन तपाईँले भन्नुभएको छ, IT टेक्निसियनले त्यस्तो उच्च स्तरीय सभामा सम्बोधन कसरी गर्नु सक्छ? त्यहाँ घोटाला छ, त्यहाँ गम्भीर कुरो छ, तपाईँहरूले छुपाउनु हुँदैछ सरकारले। किन भन्दा 15 अगस्त स्वतन्त्र दिवस जो केही दिन अगाडि, 4 दिन अगाडि मात्रामा मुख्यमन्त्रीले राज्यमा ठुलो ठुलो IT इन्डस्ट्रिजहरू बसाउने आफ्नो सम्बोधनमा जिक्र गर्नुभएको थियो मुख्यमन्त्रीले। र तपाईँले 20,000 यहाँका युवा पिँढीहरूलाई नोकरी दिने आश्वासन पनि तपाईँले दिनुभएको थियो। त भन्नुहोस्, 16 तारिक जुन चाहिँ उपस्थिति थियो त्यो IT बङ्गलोरबाट आएको IT के अरे टेक्निसियन भनाउँदाहरूले सिक्किममा प्रोटोकल नागेर सिक्किम सरकारको बिना अनुमति उहाँलाई क्वारेन्टाइन किन गराइदिएन? जबकि सारा सिक्किमको हाम्रो बिरामीहरू जो बाहिर थिए, विद्यार्थीहरू थिए, आफन्तहरू जति पनि सिक्किम राज्यदेखि बाहिर थिए, उहाँले सिक्किममा आउँदाखेरि समस्त बुढापाका होस् या नानी सानो सानो बालबच्चाहरू होस् या बिरामीहरू पनि तपाईँको होटल क्वारेन्टाइनदेखि लिएर कम्युनिटी क्वारेन्टाइनमा बस्नु परेको थियो भने ती मानिसहरूलाई किन गराइएन? 16 तारिक अगर घटनामा एकजना मान्छेको पोजिटिभ केस नभइदिएको भए जनता आजसम्म थाहा पाउने थिएन, यो घटना जनताले थाहा पाउने नै थिएन। त भनेपछि सरकार, सिक्किम सरकारले के गर्दो रहेछ? खुलस्त भयो यो कुरा। सिक्किम सरकारले गुप्त रूपमा, गुप्ती अवस्थामा आफ्नो स्वार्थको लागि बाहिरको मानिसहरू यसरी गुप्ती रूपमा छिराउँदो रहेछ। 6 तारिक ऊ प्रवेश गरेको रहेछ, जबकि 16 तारिकको घटनाबाट मात्रै एकजनालाई पोजिटिभ हुँदा आज 17 तारिकदेखि लिएर सिक्किमको सचिवालय टाँसिलिङ बन्द गर्नु पर्यो। सिक्किम सरकारको मूल मुख्य अधिकारीहरू बसेर चलाइने अफिस सचिवालय बन्द गर्नु पर्यो। कसको कारणले? तपाईँको IT technician भनाउँदाको कारणले। IT टेक्निसियनले यस्तो गर्नु सक्दैन। अगर आइटीमा कुनै प्रकारको डिफेक्ट छ भने त्यहाँ आएर मार्तोल र रेन्च चलाउने त्यो विद्या शिक्षा होइन। IT भनेको इन्फर्मेसन टेक्नोलोजी, कहीँ पनि बसेर त्यो तपाईँको गर्नु सक्ने कुरो हो। भिडियो कन्फरेन्सिङ गरेर पनि गर्नु सक्ने कुरो हो। तर तपाईँहरूले सिक्किमको जनतालाई यति कमजोर बनाउनु भयो, यति कमजोर बनाउनु भइरहेको छ कि सिक्किमको जनताले बुझ्दैन, बुझ्छ, जनता लाटा छैन। र सँगसँगैमा हस्पिटल सिआरएचको त्यस्तै छ। र हामीले भनिरहेको थियौँ फार्मा कम्पनीहरूले बन्द गरिनुपर्छ, कमसेकम लकडाउन चाहिँ यिनीहरूलाई पनि सख्त जसरी जनतालाई गराउँछ, तपाईँले कम्पनीलाई किन गर्दैन, फार्मा कम्पनीहरूलाई किन गर्दैन भने आज भन्नुहोस्, सिक्किम जस्तो सानो 6.5 लाख जनता भएको राज्यमा एकै दिनमा केही दिन अगाडि एलकेम अथवा अन्य गरेर 145 सङ्क्रमित सङ्ख्या सिक्किम राज्य सरकारले तपाईँले सञ्चार माध्यमबाट जनतालाई बताइदिनु भयो। त 145 एक दिनमा भन्नु भने एउटा एलकेमबाट मात्रै 142 जना, स्विस गार्नर भन्नेबाट 2 जना, जुभेन्टसबाट 1 जना गर्दा 145 जना, जबकि सिक्किमे जनता एकजनाको पनि छैन। र आज सिक्किमको प्रत्येक गाउँमा, दक्षिण सिक्किम होस्, पश्चिम सिक्किम होस् या पूर्व सिक्किममा विशेष गरी हामी कहाँबाट एपिसेन्टर कहाँबाट हुँदैछ हाम्रो यो सङ्क्रमणको भन्दाखेरि यही फार्मा फ्याक्ट्रीहरूबाट हुँदैछ र के अरे अर्धसैनिक बलहरूबाट हुँदैछ। हाम्रोबाट केही भएको छैन। त तपाईँले खुदैले मुख्यमन्त्रीले भन्नुहुन्थ्यो प्रोटोकलको उल्लङ्घन भएको कारणले वृद्धि भयो। त्यो प्रोटोकल कसले सम्हाल्छ? जनताले सम्हाल्छ कि सरकारले सम्हाल्छ? र यो आइटीको नाममा गरेर जो बङ्गलोरबाट आयो, खोइ प्रोटोकल त कसले उल्लङ्घन गर्यो? सरकारले सहायता गरेन भने, सरकारले कुनै उहाँहरूलाई सहयोग गरेन भने उहाँहरू आउनु सिक्किममा प्रवेश गर्नु सक्ने नै थिएन। त भनेपछि यहाँनिर के भयो? एडमिनिस्ट्रेटिभ ल्याप्सेस, यो खुल्ला प्रशासनिक उल्लङ्घन हो, प्रोटोकलको उल्लङ्घन हो, भारतीय गाइडलाइन्सको उल्लङ्घन हो। सिक्किम सरकारको गाइडलाइन्सको कसले उल्लङ्घन गर्यो भने सिक्किम सरकारले गर्यो। यसको जवाबदाही तपाईँहरू हुनुपर्छ। सिक्किम सरकारले जनतालाई गुमराह गर्नु पाउँदैन। तपाईँहरूले गुमराह गर्नु बन्द गर्नुहोस्। र विशेष गरी राष्ट्रिय पार्टी भाजपालाई म भन्न चाहन्छु, अब उपरान्त तपाईँले ड्रामाबाज नगर्नुहोस्। तपाईँहरू सरकारमा संलग्न भइसक्नु भएको छ। तपाईँहरूको विधायकहरू सिक्किम सरकारको ओहदा पाइसक्नु भएको छ। पार्टीको अध्यक्ष स्वयंले पनि ओहदा पाइसक्नु भएको छ। प्रजातन्त्रलाई त तपाईँहरूले मर्यादालाई, प्रजातान्त्रिक मर्यादालाई त लिलाम गर्नुभयो तपाईँहरूको राजनैतिक कार्यक्रम अन्तर्गत, तर जनताको सुरक्षामा खेलवाड नगरिदिनुहोस्। एउटा राष्ट्रिय पार्टीको धर्म निभाएर तपाईँहरूले काम गर्नुहोस्। सत्ता र सत्ताबाट आर्जन गर्ने सम्पत्ति ठुलो कुरो होइन। सिक्किम सबैभन्दा ठुलो हो। सिक्किमे जनताको सुरक्षा सबैभन्दा ठुलो हो। सिक्किमको जनताको सुरक्षालाई सबैभन्दा ठुलो प्राथमिकता सरकारले दिन सक्नुपर्छ। तपाईँहरू चुक्दैछ र यिनै कुराहरू मैले आज राखेँ र मैले भन्नु छ संवैधानिक विषयहरू लिएर सिक्किममा जो खेलवाड भएको छ, हाम्रो कठिन अवस्थामा हामी सिक्किम अहिले गुज्रिँदैछौँ। जनता जनार्दन होसियार गर्नुहोस्। आज म भन्दैछु, 73को आन्दोलनमा स्वर्गीय नरबहादुर भण्डारीले भन्नुभएको थियो कि दुईटा बिरालोको झगडामा ढेँडुले अब रोटी खान्छ है भनेर भन्दै थियो। तपाईँ हेर्नुहोस्, बुझ्नुहोस्, सिक्किममा आज एसडिएफका 10 जना विधायक भाजपामा प्रवेश, 7 जनाले ठाउँ पाए, 3 जनाले पाएको छैनन्। किन पाएको छैन? केही दिनमा उहाँहरूलाई पनि बन्दोबस्त छ, त्यो एडभाइजरभन्दा अलिक माथि। त्यस पश्चात यो नेताहरूले बोलेको वचनहरू हेर्नुहोस्, विशेष गरी एसकेएमका कार्यकर्ताले बुझिदिनुहोस्। जोरथाङको मिटिङमा के भन्नुभएको थियो? भाजपासँग हाम्रो हुँदैन भनेर भन्नुभएको थियो। कतिपल्ट हामीले यस्तो कुरा गर्दा विपक्ष कङ्ग्रेसले हामीले बताउँदाखेरि उहाँहरूले डिनाइ गर्नुभएको थियो। तर आज नक्सा देख्यो, क्लियर भयो। त जब आफ्नो सिद्धान्त र नीतिमा नेता उभिन सक्दैन भने त्यो नेतृत्वले भोलि सिक्किमलाई कहाँ पुर्याउँछ?
कहाँ लान्छ? त्यो जिम्मेवार क्रान्तिकारी कार्यकर्ताको हो। जाग्नुहोस्, एसडिएफका कार्यकर्ताहरूको हो। हेर्नुहोस्, घटना गम्भीर छ है साथी हो। दुईजना विधायक सर्वप्रथम 3 महिना नपुगी नाम्चेबुङका विधायक, अप्पर तादुङका विधायकले एसकेएममा प्रवेश गर्यो, जबकि एसकेएमबाट 7 जना पहिलो 14को चुनावमा 10 जनामा 7 जना जाँदा कत्रो हङ्गामा भएको थियो। तर आफ्नो सरकारमा त्यो जरुरी नै थिएन, दुईजना लिनुभयो। तर आजसम्म त्यो दुईजनालाई एसडिएफको अध्यक्षले त्यो दुईजनाको विरुद्धमा स्पिकरलाई कम्प्लेन गरिदिएको भए आज सिक्किमको राजनीति अलग्गै हुन्थ्यो होला। त्यस पश्चात 10 जना जानुभयो, 10 जनामा 7 जनाले ठाउँ पाइहाल्नुभयो, 3 जना सिनियर अब भूतपूर्व मन्त्रीहरू हुन्छ, हेभी वेटहरू हुनुहुन्छ, त उहाँहरूले प्रतीक्षामा हुनुहुन्छ। र त्यसको बादमा सिक्किम के हुन्छ बुझ्नुपर्छ। ठुलो जिम्मेवारी, आज सबैभन्दा ठुलो जिम्मेवारी जनताकोमा गएर भोट माग्नुहुने, साथ माग्नुहुने क्रान्तिकारीहरूको अगाडि छ यो कुरो। त्यसकारण जबसम्म राजनीति, हामी बार बार भन्ने गरेको छौँ, राजनीतिलाई कहिले पनि खेलाइची नगर्नुहोस्। राजनीति खेलाइची विषय होइन, यो सिरियस विषय हो, यो गम्भीर विषय हो। यसले बहुत कुरो इतिहास बनाउँछ भने, इतिहास बिगार्छ भने। सिक्किम 1975मा टाइटेनिक जहाज जस्तो हामी समुद्रमा डुबेका हौँ र 371 एफ एउटा कङ्ग्रेस पार्टीले दिएको राजतन्त्र गए तापनि हामीलाई बचाइदिएको 3 धारा संविधानमा छ र त्यो संविधानको धारामा हामी सबै उभिन सक्यो भने त्यो टाइटेनिक, डुबेको टाइटेनिकलाई पनि ल्याएर हामीले सजाएर एउटा वर्ल्ड हेरिटेज जस्तो त्यहाँनिर भिजिट गर्ने आउने टुरिस्टहरू अथवा लोकलहरूले बहुत काम, बहुत सुरक्षा पाउने टाइटेनिकको कोठाहरू थियो। तर आज यो जुन प्रकारको गतिविधि म देख्दैछु, यो टाइटेनिकलाई समुद्रमै डुबाउने काम मात्र होइन, विस्फोट गर्ने अवस्था देख्दैछु। र नेताहरू यत्रो पार्टीको एउटा नेतृत्व दिने मान्छेहरू पनि, त्यो पनि राष्ट्रिय पार्टीको एउटा नेतृत्व दिने मान्छे पनि क्षेत्रीय पार्टीको सरकारमा एडभाइजरमा खुसी भएको, उहाँले एक्सेप्ट गरेको देख्दाखेरि सिक्किमको प्रजातन्त्रमाथि ठुलो प्रश्न चिन्ह छ। त्यो बुझ्ने काम हो सिक्किमको युवा पिँढी, सिक्किमको शिक्षित समाज, बौद्धिक समाज, चेतनशील समाज र भाइ बहिनी, युवा भाइ बहिनीहरूको ठुलो जिम्मेवारी तपाईँहरूको अगाडि छ। तपाईँहरू सचेत।